यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, माननीय उपसभामुखज्यू, उपाध्यक्षज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित अतिथिज्यूहरू र विद्वान मित्रहरू सबैलाई नमस्कार। म अलिकति ढिलो भएँ। अब यो अलिकति कार्यक्रमहरूको म्यानेज गर्नलाई पनि धेरै नै समस्या हुँदो रहेछ। धेरै मन्त्रालयको र विविध कामले गर्दाखेरि अलिकति ढिलो भएकोमा क्षमा प्रार्थी छु। अब यो
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आदिवासी जनजाति आयोगले गरेका सिफारिस कार्यान्वयन सम्बन्धको छलफलमा मैले धेरै कुरा त सुन्न पाएन। सरस्वती मैले यहाँ केही विषयहरू हेरेँ र 90% सम्म चाहिँ कार्यान्वयन भएन। विगत 4-5 वर्षमा 5वटा प्रतिवेदन पेस भएकोमा 90% पनि 90% चाहिँ कार्यान्वयन भएन भन्ने कुरा आएको छ। अब संविधानले दिएको जुन विषयहरू छ, आयोगले गरेको सिफारिसहरू नेपाल सरकार र तत्तत् निकायले गर्नुपर्ने कार्यान्वयनको विषयमा कार्यान्वयन हुनुपर्छ भन्ने मलाई पनि लाग्छ र नेपाल सरकार, अहिलेको वर्तमान सरकार यो कार्यान्वयनको विषयमा हामी प्रतिबद्ध छौँ। कुन कुन विषयमा चाहिँ यो कार्यान्वयन भएको छैन त्यस तत्तत् विषयमा हामी छलफल पनि गर्छौँ र यसलाई सरकारले गर्नुपर्ने कार्य जुन विषयहरूमा हामीले सिफारिसलाई कार्यान्वयन गर्नुपर्ने र सरकारको कार्यक्षेत्रभित्र र अहिलेको वर्तमान परिस्थितिमा सरकारले गर्नुपर्ने, गर्न सक्ने कार्यान्वयनको अवस्था हेरेर हामी कार्यान्वयन गर्न प्रतिबद्ध छौँ र यो विषयलाई, यस विषयलाई सम्माननीय प्रधानमन्त्रीज्यूसम्म पनि म पुर्याउने प्रतिबद्धता व्यक्त गर्दछु। म धेरै कुरा नराखिकन यति मात्रै कुरा राखेर बिदा हुन्छु। धन्यवाद।